यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अधिवक्ता मधुकुमार चौलागाई हुनुहुन्छ। चौलागाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद सर।
होइन, हिजो प्रधानमन्त्री बालेन्द्र शाहको सीमा अभिव्यक्तिका कारण अवरुद्ध संसद खुलाउन तपाईँका पार्टी सभापति रवि लामिछानेले पहल थाल्नुभयो, सर्वदलीय बैठक बोलाउनु भयो। बैठकपछि पनि हिजोको संसद अवरुद्ध भयो। के कुरामा सहमति जुटेन?
होइन, उहाँहरूको माग अब प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीले सदनमा आएर त्यसको जवाफ दिनुपर्छ, नेपाली जनतासँग उहाँले माफी माग्नुपर्छ भन्ने एकहोरो रटान छ। अब त्यही रटानमा उहाँहरू त्यही अडानमा केन्द्रित हुनुभयो, जसको कारणले गर्दाखेरि हिजोको वार्ता चाहिँ सफल हुन सकेन।
अनि संसदमा आएर सीमाबारे बोलिएको अभिव्यक्ति चाहिँ फिर्ता लिनु पर्दैन, बोल्नु पर्दैन, प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन?
होइन, फिर्ता लिनुपर्छ भन्ने विषय होइन र यद्यपि प्रधानमन्त्रीले देशको हितका निमित्त के कुरा गर्नुभएको छ भन्ने कुरा सांसदज्यूहरू पनि बुझिदिनको निमित्त म अनुरोध गर्छु।
होइन, उहाँले त के कुरा गर्नु भएको छ र देशको लागि? देशलाई त अतिक्रमणकारीको संज्ञा दिनुभएको छ, अरू के कुरा गर्नुभयो र?
होइन, अतिक्रमण भएको छ भनेर भन्नुभन्दा पनि त्यहाँ चाहिँ हाम्रा सीमाहरूमा सीमा क्षेत्र खुला भएको कारणले गर्दाखेरि खुला सीमामा यताउता भएको छ। त्यो यताउता भएको चाहिँ दुई देशका बिचमा हामी आपसी सहमतिका आधारमा कूटनैतिक रूपमा चाहिँ हामी मिलाउँछौँ, नापजाँच गरेर एकअर्काका सीमाहरू छुट्याउँछौँ भन्ने आशयमा उहाँले त्यो कुरा भन्नुभएको हो। त्यसलाई अतिरञ्जित पाराले विपक्षी साथीहरूबाट चाहिँ सदन अवरुद्ध गर्ने काम भयो, यो दुःखद हो।
होइन, अहिलेको अवस्थामा प्रधानमन्त्री जतिको व्यक्ति, प्रधानमन्त्रीको पदमा आसीन व्यक्तिले कूटनीतिक हिसाबले के कुरा बोल्ने के कुरा नबोल्ने भन्ने कुरा पनि बुझ्नुपर्ने विषय र उहाँले संसदमा जे कुरा बोल्नु भएको छ त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जानुको पूर्व सन्ध्यामा बोलिएको कुरा छ। सभामुखलाई थाहा छैन आज उहाँ आउँदै हुनुहुन्छ, होइन, रोस्टरमा उभिएर उहाँले जवाफ दिँदै हुनुहुन्छ, प्रश्नोत्तर कार्यक्रम छ भन्ने कुरासम्म थाहा नपाएर जुन तरिकाले उहाँ प्रस्तुत हुनुभयो, यसले त देशको लागि, देशको कूटनीतिका लागि, समग्र राष्ट्रका लागि त राम्रो सन्देश प्रवाह गरेन नि त मधु चौलागाईजी।
पहिलो कुरा भारत भ्रमणको मिति त्यो पूर्व घोषित मिति हो, त्यसले गर्दाखेरि यो त्यही समय परेको कुरालाई अन्यथा भन्न मिलेन। दोस्रो कुरो सभामुखले नै थाहा नपाउने गरेर उहाँ आउनुभयो सदनमा भन्ने कुरा त्यो मिथ्या हो, किनभने सभामुखलाई अलरेडी जानकारी हुन्छ र कार्यव्यवस्था समितिले पनि सभामुखलाई जानकारी गराइसकेका हुन्छ, यस्तो यस्तो छ, आजको कार्यतालिका यसरी बनाउनु पर्ने छ, यो कार्यतालिका यस्तो हो, आजको कार्यक्रम उसमा आजको सदनमा यी मान्छेहरू बोल्दैछन्, यी विषयहरूमा बोल्दैछन् भनेर त्यो अलरेडी कार्यव्यवस्था समितिले जानकारी गराइसकेका हुन्छ। त्यसकारणले सभामुखलाई प्रधानमन्त्री सदनमा आउने कुरा जानकारी थिएन भन्ने कुरा यो मिथ्या हो।
तर सभामुख त सक्ट पर्नु भएको थियो नि त उहाँले हात उठाउँदाखेरि, होइन? उहाँ बोल्न चाहनुभयो रे प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नि त, उहाँको भाषैबाट थाहा हुन्छ नि त, सामान्य मान्छेले बुझ्दैन यो कुरा।
होइन, उहाँ यस्तो हो, सक पर्नुभयो भन्नुभन्दा नि उहाँ चाहिँ सदनमा आउनुभयो, सदनमा आएपछि सदनमा त्यसभन्दा अगाडि प्रतिपक्षका साथीहरूले पटक पटक प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुपर्छ, प्रधानमन्त्री सदनमा आउनुपर्छ भनेर भन्नुभएको थियो। प्रधानमन्त्री सदनमा आउनुभयो, आए पछाडि अब साथीहरूले अगाडिदेखि उठाएको कुरा त प्रधानमन्त्रीलाई जानकारी थियो, किनभने प्रधानमन्त्रीसँग उहाँहरूले जवाफ माग गरिराख्नु भएको थियो। त्यस कारणले प्रधानमन्त्रीले जवाफ दिनका निमित्त सभामुखसँग समय मागेको हो। उहाँ उपस्थित हुनुभयो सदनमा, त्यस पछाडि उहाँले जवाफको लागि समय माग गरेको हो। समय माग गरे पछाडि अब समय उहाँले सभामुखले दिनुभयो, त्यहाँ यहाँ कुनै आश्चर्यजनक कुरा केही पनि छैन नि।
होइन, तर अब चाहिँ यो के हुन्छ, संसद यस्तै अवरुद्ध भइराख्ने अनि त्यसपछि तपाईँहरू चाहिँ सदनमा गइराख्ने, बजेटमा छलफल नहुने, प्रधानमन्त्रीले पनि त्यहाँ आएर त्यो कुरा नबोल्ने, होइन? कि परराष्ट्र मन्त्रीले यो कुरा त्यहाँ चाहिँ अब यसको जवाफ दिनुहुन्छ वा चाहिँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नै यसको बारेमा जवाफ दिनुहुन्छ भन्ने विषयमा पनि सर्वदलीय बैठकमा सहमति जुटेन छ अरे नि त, होइन? प्रधानमन्त्री नै चाहियो भन्नुभएको छ नि त विपक्षीहरूले।
होइन, उहाँहरूलाई प्रधानमन्त्रीले बोलेको हो, प्रधानमन्त्री नै चाहियो भनेर उहाँहरूको जुन लेडी डिपी पारा छ यो गलत हो, किनभने हाम्रो नियमावलीमा नै प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिबाट जवाफ दिन सक्ने व्यवस्था छ। त्यसले गर्दा प्रधानमन्त्री नै आएर जवाफ दिनुपर्छ भन्ने होइन। त्यहाँमाथि पार्टी सभापतिले म जवाफ दिन्छु नि त, प्रधानमन्त्रीले मलाई जवाफ दिनको निमित्त चाहिँ प्रतिनिधि पठाउनुहुन्छ भने म जवाफ दिन्छु भनेर पनि भनिसक्नु भएको छ। सँगसँगै प्रधानमन्त्रीले त आफ्नो क्याबिनेटभित्रका मन्त्रीलाई पनि पठाएर जवाफ दिन सक्नुहुन्छ नि त। उहाँ नै चाहिँ किन चाहिएको हामीलाई प्रतिपक्षका साथीहरूलाई हामीले बुझिरहेको छैनौँ कि यो कुरो।
होइन, अब यो सीमापार अतिक्रमण, होइन, सीमापार अतिक्रमण र राज्य प्रायोजित भू अतिक्रमणको प्रकृति त पूर्ण रूपमा फरक हो।
यो चाहिँ हो के भने
यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ कि पर्दैन?
होइन, सबभन्दा यस्तो हो, अतिक्रमण भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने राज्यका तर्फबाट हुने अतिक्रमण र अनि त्यस पछाडि नागरिकहरूका बिचमा हुने भोग, यो दुईटा चिज चाहिँ बेगल कुरा हो क्या। हाम्रो नेपाल र इन्डियाको बिचमा हेर्ने हो भने त्यहाँ के देखिन्छ भने राज्य स्तरबाट कहीँ पनि अतिक्रमण भएको छैन सिवाय त्यो कालापानी लिपुलेकमा।
हो
अन्त कहीँ पनि राज्य स्तरबाट अतिक्रमण भएको छैन।
हो, कालापानी लिपुलेख लिम्पियाधुरामा
राज्य स्तरबाट अतिक्रमण हुन्थ्यो यदि भने त्यहाँ के हुन्थ्यो भन्दा सैन्य उपस्थिति हुन्थ्यो, त्यहाँ सामरिक महत्त्वको क्षेत्र हुन्थ्यो, अनि त्यस पछाडि त्यहाँ सैन्य उपस्थितिसँगै राज्यका अन्य कम्पोनेन्टहरू पनि त्यहाँ उपस्थित हुन्थे, राज्यको झन्डा जान्थ्यो। त्यो केही पनि भएको अवस्था होइन नि त। त्यहाँ त हाम्रो टेरिटोरीमा हाम्रो झन्डा छ र इन्डियाको टेरिटोरीमा इन्डियाको झन्डा छ। अलि मात्रै के भएको छ भन्दा लिपुलेक कालापानी क्षेत्रमा चाहिँ इन्डियाले नेपालको भूभागमा जबरजस्त बाटो बनाएको छ।
हो
इन्डिया र चाइनाको बिचमा व्यापार सन्धि भएको छ। हो, यही विषयले अलिकति चासो बढाएको हो। त्यसकारणले यो विषयलाई टुङ्ग्याउनका निमित्त हामीले कुनै न कुनै रूपमा कूटनैतिक रूपमा यसको पहल गर्नै पर्छ। हिजो महाकालीका विषयमा महाकालीमा सन्धि गर्ने र अनि त्यस पछाडि महाकाली नदी साझा हो भनेर हाम्रो नेपालको भूभागलाई नेपालको नदीलाई साझा बनाइदिने काम त हिजो आज सदनमा उफ्रिने प्रतिपक्षका नेताजीहरूले गरिदिनु भएको हो नि। त्यो कुरालाई उहाँहरूले भुलेर अहिले आएर उसले हाम्रो प्रधानमन्त्रीज्यूले भनेको विषय के हो भन्दा हाम्रो प्रधानमन्त्रीज्यूले भनेको विषय हाम्रो सीमा खुला छ।
हो,
उहाँले सिम्बोलिक रूपमा भनेको विषय यही नै थियो, खुला छ। खुला सीमामा नागरिकहरूले यता र उता, उताका नागरिकले कहिले हाम्रो जग्गाहरू भोग गरेका छ, कहिले हाम्रा नागरिकले उताको जग्गाहरू भोग गरेका छ र यसरी चाहिँ त्यो नागरिक स्तरबाट एकअर्काका देशका भूभागहरू अतिक्रमण भएको छ, राज्य स्तरबाट होइन भन्न खोजिएको विषयलाई अतिरञ्जित बनाउँदैछ। यो दुःखद हो।
होइन, यसको मतलब चाहिँ सीमापार भूमि समस्या र चाहिँ राज्य प्रायोजित अतिक्रमणको विषयमा चाहिँ उहाँले अलिकति कन्फ्युजन हुनुभयो, त्यसो भए बुझ्नु भएन त्यो कुरा, होइन?
होइन, उहाँले बुझ्नु भएन, होइन प्रतिपक्षका साथीहरूले बुझ्नु भएन। राज्य स्तरबाट भएको अतिक्रमण भनेर त प्रधानमन्त्रीले कहीँ पनि
अनि एउटा प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ, एउटा क्याबिनेटको सदस्यले, प्रधानमन्त्री जस्तो व्यक्तिले संसदको रोस्टममा बसेर यदि अतिक्रमणै भएको भए पनि, विवादै भएको भए पनि चाहिँ आफ्नो देशको प्रधानमन्त्रीले यस्तो कुरा गर्दा मिल्छ र भने क्या? हामीले पनि अतिक्रमण गरेका रहेछौँ, मिचेका रहेछौँ भन्न मिल्छ र?
होइन। यस्तो सब हो कि हामी होइन, हामीभित्र यही एउटा सङ्कीर्णता रह्यो क्या। नेपाली जनता, नेपाली जनताका प्रतिनिधिहरूका बिचमा उठेका विषयहरूमा जवाफ दिएर नेपाली जनतालाई सुसूचित गराउने विषय त्यो सदनमा नभनेर भन्ने कहाँ त? कि आमसभा गरेर लिएर गएर नेपाली जनताका बिचमा भन्नु पर्थ्यो भनेर भन्नुभएको हो कि
ए भनेपछि हाम्रो देश नेपालले पनि अर्काको भूमि अतिक्रमण गरेको छ, हामी अतिक्रमणकारी हौँ, अब यसलाई चाहिँ सामना गर्नु पर्यो भन्ने होइन?
होइन? त्यो भन्न खोजे होइन, त्यो होइन, नो, त्यो हुँदै होइन, त्यो होइन। के हो भने नेपाली जनताहरू र इन्डियन जनताहरूका बिचमा एउटा रोटीबेटीको सम्बन्ध छ। नागरिकहरूका बिचमा नागरिकहरूले भोगका आधारमा एकअर्काका देशका जमिनहरू चाहिँ भोग गरेका छन् भन्न खोजेको हो क्या। त्यहाँ राज्य स्तरबाट अतिक्रमण भयो भनेर भनेकै होइन। राज्य स्तरबाट अतिक्रमण भयो भन्ने थियो यदि भने त मैले अघि नै भने सैन्य उपस्थिति हुन्थ्यो नि त्यहाँ। न यहाँ त दुवै देशका सैन्यहरूको उपस्थिति त हाम्रा सीमाहरूमा छैन।
अनि त्यसो हो
सीमा रक्षाका लागि बसेको बिओपीहरू आफ्नो ठाउँमा छन्, तर उहाँहरू आफ्नो आफ्नो
भने अनि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्नु पर्यो, उहाँले यस्तो यस्तो भन्नुभयो भनेर सच्याउने स्थिति आयो। सरकारका प्रवक्ता सस्मित पोखरेलले उहाँले त्यो भनेकै छैन भन्ने स्थिति आयो। आज तपाईँ भन्नुहुन्छ उहाँले चाहिँ यस्तो भन्न खोज्नु भएको हो। त्यसो भए सरासर आएर संसदमा जवाब दिए भयो नि त प्रधानमन्त्रीज्यूले, सरासर आएर
होइन प्रवक्ताले के भन्नुभयो मलाई थाहा होइन। यस्तो छ, तपाईँ प्रवक्ताले, सरकारको प्रवक्ताले के भन्नुभयो त्यो प्रवक्ताले जान्ने कुरा हो। तर प्रधानमन्त्रीले होइन सदनमा उभिएर प्रधानमन्त्रीले भन्दै
उहाँले बोल्नै भएको छैन यो कुरा भन्नुभयो होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, भारत भ्रमणको पूर्व सन्ध्यामा उहाँले भन्नुभयो यो नितान्त पार्टीको बैठक हो, यसलाई सरकारी भ्रमण बनाइदिन पाए पनि अझै राम्रो हुन्थ्यो देशको लागि। यहाँ त केही न केही त पाकिरहेको छ नि त आन्तरिक रूपमा मधुजी।
होइन, त्यो होइन। सबभन्दा पहिला ठुलो कुरो चाहिँ के हो भने उहाँहरूले प्रतिपक्षका साथीहरूले वर्षौंदेखि भजाएर सधैँभरि सीमा विवाद, सीमा विवाद, सीमा विवाद भनेर भजाउने गरेको त्यो भजन जुन छ त्यो भजन अन्त्य हुने भयो भन्ने उहाँहरूलाई डर लाग्यो, अरू केही पनि होइन। किनभने नेपालले कूटनैतिक रूपमा सीमामा भएका विवादहरू नेपाल र इन्डियाका बिचमा संयुक्त रूपमा संयुक्त नापिटोली सहितको उपस्थितिमा, सम्बन्धित प्राविधिकहरू सहितको उपस्थितिमा टुङ्ग्याउने पक्षमा गएको छ। जसका विषयमा अब जस्तो तपाईँको लिपुलेक, कालापानी लिपुलेकको विषयमा जुन सडक खनिएको विषय छ त्यो विषयमा पनि कूटनैतिक नोट जारी गरेका छ नेपालको तर्फबाट, उताबाट कूटनैतिक नोटको रूपमा चाहिँ सूचनाहरू आएका छन्। भनेपछि एकअर्काको बिचमा सीमा विवाद समाधान गर्ने विषय सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढिरहेको अवस्थामा त्यसलाई बिथोल्नका लागि प्रतिपक्षबाट गरिएको खेल हो भनेर बुझ्छु म यो।
अहिलेको अवस्थामा चाहिँ पार्टी सभापतिलाई भारतमा राम्रै सम्मान भयो नि त होइन? सम्मान गर्यो नि त छिमेकी राष्ट्रले चाहिँ।
होइन, त्यो त एक देशले अर्को देशको होइन, एक देशले अर्को देशको राजनीतिक नेतृत्वलाई दिनुपर्ने सम्मान दिएको हो। राजनीतिक नेतृत्वले पनि आफ्नो राजनीतिक चेतबाट माथि उठेको नेतृत्व यो हो भनेर अर्को छिमेकी राष्ट्रको राजनीतिक नेतृत्वले बुझ्यो भने उसले समान रूपमा चाहिँ त्यसलाई सम्मान गर्ने हो। हेर्नुहोस्, अब विगतमा किन भयो
तर हिजोको तुलनामा त राम्रो सम्मान पाउनुभयो नि त तपाईँको सभापतिले।
होइन, हाम्रो सभापतिलाई यो राजनीतिक चेतबाट उठेको पार्टीको सभापति हो भनेर मान्यो छिमेकीले, राम्रो सम्मान दियो। यो राजनीतिक चेतबाट उठेको अन्तर्राष्ट्रिय रूपमा पनि यो मान्छे स्थापित छ भनेर त्यो उसले ठान्यो, त्यस पछाडि सम्मान दियो।
तर एउटा कुरा चाहिँ अहिले बजारमा के आयो भने नि, क्षेत्रीय नेता बनाएर पठाइदियो क्या भारतले उहाँलाई, होइन?
क्षेत्र होइन, यसो आरोप लाउनका लागि आरोप जे लगाउँदा पनि हुन्छ। क्षेत्रीय नेता होइन, एउटा स्वाधीन नेपालको वास्तविक नेताको रूपमा चाहिँ सम्मान दिएर पठायो।
तर अब चाहिँ उहाँ भारत भ्रमण जानु पूर्व चाहिँ जुन किसिमको पासा फाल्न खोज्नु भएको थियो प्रधानमन्त्रीज्यूले, त्यो पासा चाहिँ उहाँकै विपक्षमा उभियो भन्ने पनि छ हो, त्यस्तो भएको हो र?
होइन, यो पासा भन्ने शब्द नै प्रयोग नगराउनु भने मैले अघि नै भने, एउटा यो कूटनैतिक रूपमा हाम्रा बीचमा भएका
होइन, उहाँलाई पनि भेट गर्न खोजिएको थियो प्रधानमन्त्री स्तरीय, होइन? जुन चाहिँ उहाँलाई चाहिँ निम्तो पनि भारत भ्रमणको निम्तो दिन, उहाँलाई भेट्न भारतीय विदेश मन्त्रीहरू आउने क्रममा काम पनि थियो, आउने कुरा पनि थियो। पछि उहाँले कूटनीतिक हिसाबले उहाँले भेट नदिने भइसकेपछि उहाँको चाहिँ त्यो स्थगित भयो। त्यसपछि यसको बदलामा भारतीय शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, अजय डोभाल, एस जयशङ्कर लगायत सबै सिङ्गो भारतको शक्तिले चाहिँ रवि लामिछानेजीलाई राम्रोसँग सम्मान गरियो, होइन? यस्तो हो नि त कुरो भन्ने आइरहेछ नि त जताततै।
होइन, त्यसो होइन, हाम्रो यसो हो, हाम्रो प्रधानमन्त्री अहिले देश निर्माणको लागि त्यहाँ अहोरात्र खटेर काम गर्ने भएको छ। यहाँ न उहाँलाई विदेश जाने मोह छ, न उहाँलाई छिमेकी राष्ट्रहरूको भ्रमण गर्ने मोह छ, न उहाँलाई कुनै पूर्वाधारहरूमा गएर उद्घाटन गर्ने मोह छ। मोह एउटै मात्रै मोह छ मेरो प्रधानमन्त्रीसँग, त्यो मोह भनेको देशको बनाउने कसरी भनेर उहाँ स्केच कोर्दै हुनुहुन्छ, देश बनाउने खाका कोर्दै हुनुहुन्छ। उहाँलाई देश बनाउने मात्रै धोको छ।
अनि उहाँलाई त एम्बेसडर बन्छु भन्नुभएको छ, उहाँले त के देश बनाउनुहुन्छ?
होइन, एम्बेसडर बन्नु, एउटा प्रधानमन्त्री बनेको कुरा एम्बेसडर बन्छु भनेर उहाँले भन्नुभयो भन्ने कुरा नै मिथ्या हो, यो म खारेज गर्छु।
होइन, उहाँले त लेख्नु भएको छ नि त मधुजी, तपाईँले देख्नु भएन उहाँको आधिकारिक फेसबुक पेजमा?
होइन, उहाँको त्यो व्यङ्ग्यात्मक रूपमा आएको विषय हो, त्यो प्रतिपक्षका व्यवहारहरूलाई उहाँले व्यङ्ग्य गरेको विषय हो।
अब सोझो नेपालीले कसरी व्यङ्ग्यका रूपमा बुझ्ला त्यो कुरालाई?
होइन, सोझो नेपालीले होइन, प्रतिपक्षले जसरी अहिले सदनमा यो बाङ्गो टेढो ढङ्गबाट गरिराखेको छन्, उहाँहरूले जुन ढङ्गबाट अहिले बाङ्गो टेढो ढङ्गबाट सदनमा प्रस्तुत गर्ने, यसलाई अतिरञ्जित गराउने गरिराख्नु भएको छ, अनि त्यो चेतका मान्छेहरूलाई दिने व्यङ्ग्य त यस्तै होला नि त।
स'र्व'दलीय बैठकमा रास्वपाका सभापति लामिछानेलाई सरकारको नेतृत्व लिन विपक्षी दलहरूले प्रस्ताव गरेका छन्। यो चाहिँ अब महाधिवेशन पछि सम्भव हुन सक्छ, होइन? यस्तै तिग्रम रहिरह्यो भने।
होइन, विपक्षी दलहरूले दिने हो र हाम्रो पार्टी सभापतिलाई नेतृत्व हाम्रो प्रधानमन्त्री बनाउनको निमित्त संसदीय दलको नेता विपक्षीले बनाउने हो र हामीले बनाउने होला नि त।
होइन, उहाँले सुझाव दिनुभएछ क्या हिजो, सुझाव दिनुभएछ।
हामीलाई जति बेलासम्म प्रधानमन्त्रीसँग विश्वास रहन्छ त्यति बेलासम्म संसदीय दलको नेता उहाँ नै बन्नुहुन्छ। जुन बेला हाम्रो प्रधानमन्त्रीसँग हाम्रो विश्वास टुट्छ त्यस पछाडि हाम्रो अकाट्य प्रस्ताव भनेको त हाम्रो पार्टी सभापति नै हो नि त।
होइन, अहिलेको अवस्थामा चाहिँ पार्टी सभापति जुन ढङ्गले अगाडि बढिरहनु भएको छ, परिपक्व राजनीतिको एउटा केन्द्रमा चाहिँ उहाँ आउनु भएको छ। महाधिवेशनले पनि विशेष गरी रवि लामिछाने नेतृत्वकै देशभरि रूपमा चाहिँ प्यानलहरू एक छत्र रूपमा अगाडि आयो भन्ने कुरा आइरहेको छ हो।
होइन, यो बाहिर मिडियामा आएको जस्तो हाम्रो एक छत्र रूपमा आए, फलानु गुट थियो तिलानु गुट थियो, त्यो बिल्कुल होइन। हामी अहिलेसम्म बाहिर विपक्षी पार्टीहरूले जसरी हामीलाई विभाजन गर्न खोजिरहेछन्, जसरी बालेन ग्रुप अनि रवि ग्रुप भनेर भनेका छन्, यो हाम्रो पार्टीभित्र के पनि छैन। त्यो बाहिर विपक्षीहरूले, प्रतिपक्षका साथीहरूले भजन गाएको कुरा मात्रै हो। हाम्रा बिचमा त्यस्तो खालको कुनै पनि दुविधा पनि छैन, दुईधार पनि छैन। हामी एकगट्ठा भएर गएका छौँ। हाम्रा बिचमा स्वस्थ प्रतिस्पर्धा भएको छ। हामीले समायोजनको रूपमा पनि प्रतिनिधित्व गराउँदै गएका छौँ। मैले अस्ति मात्रै काठमाडौँको निर्वाचन गराएँ। हेर्नुहोस्, काठमाडौँको निर्वाचनमा पनि पछाडि आउनुभएको साथीहरू जो प्रधानमन्त्रीसँग आउनुभएको थियो, विवेकशील साझा पार्टीबाट आउनुभएको थियो, उहाँहरूलाई समायोजनको लागि हामीले मतदान प्रक्रियामा भाग लिन दियौँ अनि उहाँलाई उम्मेदवारी उठ्नका निमित्त दियौँ र हामीले त्यहाँबाट पनि त उम्मेदवारहरूलाई चयन गरेर लिएर आएका छौँ, मतदानमा सहभागी गराएका छौँ भने यो सबै कुराहरूबाट प्रतिपक्षहरूलाई जलन भइरहेछ कि हाम्रो मेल देखेर उहाँहरूलाई जलन भएको छ। त्यसकारणले उहाँहरू यसलाई अतिरञ्जित गर्नलाई बढी आफ्नो समय खर्च गरिराख्नु भएको छ भनेर बुझ्छु म यसलाई।
होइन, कतिपय ठाउँमा त गुटगत पनि त भयो नि त, फाइट पनि पर्यो, त्यहाँ चाहिँ हानाहानै भएका दृश्य पनि देखिरहेको छौँ नि हामीले ठाउँ ठाउँमा।
होइन, त्यो गुट भनेको चाहिँ तपाईँको नेतृत्वको गुट भयो र भने त्यो त स्थानीय साथीहरूको बिचमा विभेदको गुट हो त्यो, स्थानीय साथीहरूको बिचमा बेमेलको गुट हो त्यो। त्यहाँ कुनै त्यो पार्टीको यो धार र ऊ धारको गुट थिएन नि त त्यहाँ त। म हुनुपर्छ र तँ हुनुपर्छ भन्दा व्यक्तिवादी सोचको कुराको कारणले भएको झडप हो त्यो।
होइन, मैले सुन्दैछु बाजुरामा पनि हिजो जिल्ला अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि लामो समय पार्टीमा स्थापित पार्टी स्थापना गर्न लागेका सहसचिवले सचिव बन्नका लागि इच्छा गरेको, तर त्यहाँ चाहिँ हेमराज थापाहरू अनि खेमराज साउदहरूले चाहिँ एकलौटी रूपमा ताली पड्काएर अर्कै मान्छेलाई ल्याएर माथि आउनुभयो भनेर त्यहाँ पत्रकार सम्मेलन गरिरहेको पनि देखाएको थिएँ मैले, होइन? सक्नेले त त्यहाँ पनि त थिचोमिचो गरिरहेको रहेछ नि त, होइन?
हो, हेमराज थापाहरू लगायतका अरू साथीहरूको विषय भनेको चाहिँ यहाँ कतै उहाँहरूले त्यो म बालेनको ग्रुप, म चाहिँ रविको ग्रुप, म विवेकशील साझाको भनेर भन्नुभएको छ र तँ हुनुपर्ने होइन म हुनुपर्छ भनेर उहाँहरूको व्यक्तिगत टकराव हो। व्यक्तिगत टकरावलाई लिएर आएर पार्टीभित्र नै गुट सिर्जना गर्न खोजिदिने कुरा जुन छ यो पार्टीभित्र
होइन, त्यहाँ चाहिँ अब नियमित रूपमा यसलाई मतदानको प्रक्रियाबाट जाउँ भनेर चाहिँ पूर्ववत सहसचिवले आग्रह गर्दा पनि उहाँहरूलाई चाहिँ बाहिर निकालियो भन्ने खालको विषय आयो नि त।
होइन। त्यो विषय त हेर्नुहोस्, अब त्यहाँ बाजुरामा म निर्वाचनको लागि म मतदान अधिकृत भएर गइनँ, त्यस कारणले गर्दाखेरि त्यहाँ को जानुभएको थियो, उहाँ साथीहरूले कसरी ट्याकल गर्नुभयो, त्यहाँको विवाद के हो, विवादको विषय मलाई यकिन जानकारी नभए हुनाले म यो विषयमा धेरै बोल्न चाहिनँ।
देशभरि सौहार्दपूर्ण ढङ्गले सम्पन्न भयो। अब कति जिल्लामा बाँकी छ तपाईँहरूको अधिवेशन?
अब मलाई ठ्याक्कै यति जिल्लामा बाँकी छ भन्ने छैन, धेरै जिल्लाहरूमा हामीले सौहार्द रूपमा हाम्रा ऊहरू निर्वाचनहरू सम्पन्न गऱ्यौँ र आज बागमती प्रदेशको पनि निर्वाचन हुँदैछ।
अब प्रदेश अधिवेशनको तयारी के छ?
होइन, बागमती प्रदेशको अधिवेशन हुँदैछ, आज बागमती प्रदेशको अधिवेशन हामी गर्दैछौँ।
आज
बागमती प्रदेशमा आज सम्भवतः निर्वाचनसम्म सम्पन्न हुन्छ।
नेतृत्व चाहिँ रवि लामिछानेको विकल्प चाहिँ अहिले छैन, होइन सभापतिमा?
होइन, हाम्रो पार्टीमा हामीले स्वीकारेका छौँ, हाम्रो पार्टीमा हामीले वरिष्ठ नेताको रूपमा बालेन शाहलाई स्वीकारेका छौँ र प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकारेका छौँ। हाम्रो पार्टीको सभापति रवि लामिछानेको विकल्प छैन अहिले।
र अब माथिका केही महत्त्वपूर्ण पदाधिकारी टिमहरूमा पूर्ववत नामहरू वा पूर्ववत रूपमा भूमिकामा निर्वाह गरिरहेका व्यक्तिहरूलाई नै दोहोऱ्याउने भन्ने छ, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ वा के हुन्छ?
होइन, यो सबै कुरा मिथ्या हो, किनभने हामी अधिवेशनको सङ्घारमा छौँ। अधिवेशनको सङ्घारमा भएका मान्छेहरूलाई अधिकतम रूपमा भोग जगाइदिने र अधिकतम रूपमा हाम्रा पार्टीभित्र खेल्न खोज्ने साथीहरूबाट, यो बाह्य साथीहरूबाट यो खालको खेल भएको हो।
भनेपछि प्रतिस्पर्धा हुन्छ।
हाम्रा बिचमा कसलाई दोहोऱ्याउने कसलाई नदोहोऱ्याउने भन्ने विषय त महाधिवेशनबाट आउने प्रतिनिधिहरूले निर्वाचनको माध्यमबाट गर्ने विषय हो। त्यो कसैको खल्तीबाट झिकेर उहाँहरूको जस्तो ल फलानु त भई त्यो पर्दैन भन्ने कुरा हुँदैन नि त। हाम्रो त एउटा विधि र पद्धति छ, हामी प्रजातान्त्रिक पार्टी हौँ, हामीले प्रजातान्त्रिक ढङ्गबाट चाहिँ हाम्रा नेतृत्वहरूलाई छान्छौँ, को आउने को नआउने भन्ने कुरा हुन सक्दैन। त्यस कारणले एउटा के चाहिँ हुन सक्छ भने भोलि बिहान समायोजनको लागि हामीले केही समयहरू दिनुपर्ने हुन्छ, समायोजनको लागि हामीले केही साथीहरूलाई छोड्नुपर्ने हुन्छ, छोडाउनु पर्ने हुन्छ। त्यो परिस्थिति आयो भने सहमतिमा जाँदाखेरि सहमतिमा अर्कै खालको कुरा हुन्छ। हेर्नुहोस्, अहिले त हामी निर्वाचनमा छौँ, अहिले प्रदेशसम्म आइपुग्दाखेरि हरेक ठाउँमा निर्वाचन भइरहेछ। आज बागमती प्रदेशमा पनि निर्वाचन नै हुन्छ। तपाईँले बेलुका भोलि बिहानको समाचारमा भन्न पाउनुहुन्छ बागमती प्रदेशबाट निर्वाचन भएर फलानु मान्छे निर्वाचित भएर आए रे भनेर भन्न पाउनुहुन्छ। त्यसले गर्दा हामी प्रदेशसम्म अहिले निर्वाचनकै उसमा छौँ। भोलि बिहान यदि हामीले केन्द्रमा चाहिँ निर्वाचन हुन नसक्ने स्थिति भयो, समायोजन नै गर्नुपर्ने स्थिति भयो भने पार्टीले त्यो निर्णय पनि लिन सक्छ। यो पार्टीको आन्तरिक निर्णय हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार चौलागाईजी।